हातेमालो गर्दै गरौँ, सुनौलो बन्छ परिवेश। कहिल्यै कहीँ हार नमान्ने नेपाल मेरो देश।
साथीहरू, हार्दिक स्वागत छ मेरो यस सुमित पौडेल युट्युब च्यानलमा। र आजको भिडियोमा हामी 2077 साल पौष 15 गतेको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको बारेमा कुराकानी गर्दैछौँ र लागौँ आजको विषयवस्तुतर्फ। Time Person of the Year 2020 घोषित हुन सफल व्यक्तित्व को हुन् भनेर 1 नम्बर प्रश्न रहेको छ। र नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिस हुनुहुन्छ र उहाँहरू Time Person of the 2020 घोषित हुन सफल हुनुभएको छ। अमेरिका स्थित टाइम्स पत्रिकाले पहिलोपटक 1927मा चार्ल्स लिन्डबर्गलाई Times Person of the Year घोषणा गरेको थियो र टाइम्स पत्रिकाले सन् 2019मा वातावरण अभियन्ता 16 वर्षीय ग्रेटा थनबर्गलाई टाइम्स वर्ष व्यक्ति घोषणा गरेको थियो। 2 नम्बर प्रश्न रहेको छ, सन् 2020 जनवरी 12मा नेपाल सरकारबाट सम्मानार्थ नेपाली नागरिकता प्राप्त गर्ने व्यक्ति उम डङ्गिल रहेका छन्। त्यसैगरी नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टद्वारा निर्माण गरिएको पहिलो ह्युमनोइड एआई रोबोट कुन हो भन्दा यान्त्रिका रोबोट रहेको छ र 2077 साल कार्तिक 3 गते उक्त रोबोटलाई सार्वजनिक गरिएको थियो। त्यसैगरी अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? डिसेम्बर 5मा। निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ भन्दा प्रत्येक 10 वर्षमा। त्यसैगरी इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वान सिले रहेका छन्, सिले याद गर्नुहोला। त्यसैगरी नेपालको संविधान 2072 अनुसार शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा मन्त्री परिषदमा रहेको छ। त्यसैगरी राणा थारूलाई आदिवासी जनजाति सूचीमा 2077 साल जेठ 5 गते समावेश गरिएको थियो र आदिवासी जनजातिको सङ्ख्या 59बाट 60 पुगेको छ र राणा थारूलाई आदिवासी जनजातिको सूचीमा सूचीकृत गर्न मन्त्री परिषदले 2076 माघ 20 गते निर्णय गरेको थियो। त्यसैगरी अमेरिकाको प्रतिष्ठित सम्मान लिजन अफ मेरिट अवार्डबाट सम्मानित राजनीतिज्ञ को हुन् भन्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी रहेका छन्। अमेरिकाको प्रतिष्ठित सम्मान लिजन अफ मेरिटबाट सम्मानित राजनीतिज्ञ नरेन्द्र मोदी हुनुहुन्छ, भारतका प्रधानमन्त्री, र 2020 डिसेम्बरमा उहाँलाई सम्मानित गरिएको थियो र यो अवार्ड अन्य देशका प्रमुख लगायत अमेरिकी सेनाका अधिकारीहरूलाई प्रदान गर्ने गरिन्छ। र मोदीले भारतलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याएको योगदान तथा भारत अमेरिकाको सम्बन्धलाई बलियो बनाउन उल्लेख भूमिका निर्वाह गरेको भनी उक्त अवार्ड प्रदान गरिएको थियो। त्यसैगरी निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउने पर्ने व्यवस्था विक्रम सम्वत 2068 साल साउन 1 गतेदेखि सुरु गरिएको थियो। त्यसैगरी नेपालको कुन ठाउँमा सहकारी सङ्ग्रहालय स्थापना गरिएको छ भन्दा चितवनमा। र नेपालकै पहिलो सहकारी संस्था बखान बहुउद्देश्य सहकारी संस्थामा राष्ट्रिय सहकारी सङ्ग्रहालय निर्माण प्रक्रिया अघि बढाइएको छ। र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासको पहिलो शाखा कहाँ विस्तार भएको छ भन्दा महेन्द्रनगरमा। र विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता विम्बल्डन टेनिस प्रतियोगिता रहेको छ। त्यसैगरी 14 नम्बर प्रश्न रहेको छ, काठमाडौँको चोभारमा निर्माण गर्न थालिएको सुक्खा बन्दरगाह र अन्तर्राष्ट्रिय प्रदर्शनी स्थलमा कुन अन्तर्राष्ट्रिय संस्थाले सहयोग गर्ने भएको छ भन्दा विश्व ब्याङ्कले। र बहुमूल्य धातु, रत्न, पत्थर कटिङ तथा पोलिसिङका लागि कुन कुन जिल्लामा रत्न पत्थर प्रशोधन वस्तु विकास केन्द्र स्थापना गरिएको छ? धादिङ, सुर्खेत र डोटीमा स्थापना गरिएको छ। त्यसैगरी सर्वोच्च अदालतले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्छ भन्दा राष्ट्रपति समक्ष। र नयाँ राष्ट्रिय स्वास्थ्य नीति कहिले सार्वजनिक भएको थियो भन्दा हेरौँ अब कहिले सार्वजनिक भएको थियो। 2076 साल असार 16 गते उक्त नीति सार्वजनिक भएको थियो। र स्वास्थ्य सेवालाई सर्वसुलभ, प्रभावकारी तथा गुणस्तरीय बनाउन जनसङ्ख्या, भूगोल र सङ्घीय संरचना अनुसार दक्ष जनशक्तिको विकास तथा विस्तार गर्ने उद्देश्यका साथ यो नीति ल्याइएको थियो। नाइजेरियामा गएको एक दशकमा आतङ्कवादी गतिविधिका कारण कति नागरिक बेपत्ता हुन पुगेका छन्? 22,000। एक दशक अघि आतङ्कवादी सङ्गठन बोको हरामले आक्रमण सुरु गरेदेखि हालसम्म 22,000 नाइजेरियाली नागरिक बेपत्ता भएका छन्। बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था किवानिज इन्टरनेसनल एसिया पेसिफिक सम्मेलन हालै कहाँ सम्पन्न भयो भन्दा नेपालमा 2020 मार्चमा। र एसिया पेसिफिक क्षेत्रको 45औं सम्मेलनमा 300 विदेशी पाहुनासहित 400 जनाको सहभागिता रहेको थियो। र जलविद्युत क्षेत्रको विकासमा विदेशी लगानी भित्राउन अमेरिकी डलरमा विद्युत खरिद सम्झौता PPA गर्दा हुने जोखिम न्यूनीकरण गर्न स्थापना गरिएको फन्ड कोषलाई के भनिन्छ भन्दा हेजिङ फन्ड है, याद गर्नुहोला, हेजिङ फन्ड। त्यसै गरी एकपटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन वा स्वरूप परिमार्जन गर्ने, संरचना स्थानान्तरण वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव उप पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ भन्दा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन भनिन्छ है। त्यसै गरी नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिले प्रचलनमा आयो भन्दा 2002 असोज 1 गते नेपालका राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रमसम्म 2002 असोज 1 गतेदेखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए र पहिलोपटक रु 100को, 10को र रु 5को नोट ल्याइएको थियो र सदर मुलुकी खानाबाट उक्त नोट जारी गरिएको थियो। त्यसै गरी 23 नम्बर प्रश्न रहेको छ, प्रतिष्ठित क्वालिटी म्यानेजमेन्ट सिस्टम QMS सँग सम्बन्धित ISO 9001:2015 प्राप्त गर्ने नेपाली एयरलाइन्स हिमाल एयरलाइन्स रहेको छ। त्यसै गरी क्यानाडाको फ्रेजर इन्स्टिच्युट र समृद्धि फाउन्डेसनको सहकार्यमा सार्वजनिक 2020 सेप्टेम्बर 10 मा आर्थिक स्वतन्त्र सम्बन्धी प्रतिवेदन 2020 मा नेपाल कतिौँ स्थानमा रहेको छ भन्दा 109औं स्थानमा रहेको छ। यो कुरा पनि सम्झिनुहोला। त्यसै गरी 25 नम्बर प्रश्न रहेको छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशत भन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यात मूलक उद्योग भनिन्छ भन्दा 40%। त्यसै गरी सरकारले किसान वर्गीकरण परिचय पत्र वितरणका लागि पहिलो चरणमा छनौट गरेका 7 प्रदेशका एक एक जिल्ला किसानको जुन वर्गीकरण परिचय पत्र छ त्यो वितरणको लागि छनौट गरेको एकदमै इम्पोर्टेन्ट छ यो। झापा रहेको छ प्रदेश नम्बर 1 बाट, पर्सा रहेको छ प्रदेश नम्बर 2 बाट, त्यसै गरी बागमती प्रदेश प्रदेश नम्बर 3 बाट काभ्रे रहेको छ, प्रदेश नम्बर 4 गण्डकीबाट कास्की जिल्ला रहेको छ, प्रदेश नम्बर 5 बाट कपिलवस्तु, प्रदेश नम्बर 6 बाट सुर्खेत र प्रदेश नम्बर 7 बाट कञ्चनपुर रहेको छ। र केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्कलाई आधार मानी एक घरबाट एकजनालाई परिचय पत्र प्रदान गर्ने भएको छ। र प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत तथा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ भन्दा पुनरावेदन खारेज नहुने व्यवस्था रहेको छ र अन्तिम किनारा गर्नुपर्ने रहेको छ। त्यसै गरी सर्वप्रथम ATM card सेवा सुरुवात गर्ने बैङ्क एभरेस्ट बैङ्क हो भने इन्टरनेट बैङ्किङ सुरुवात गर्ने बैङ्क कुमारी बैङ्क रहेको छ र क्रेडिट कार्ड सुरुवात गर्ने भने हिमालय बैङ्क रहेको छ है। ATM card Everest bank अनि इन्टरनेट ब्याङ्किङ कुमारी ब्याङ्क र क्रेडिट कार्ड भने हिमालय बैङ्कले सुरु गरेको थियो पहिलो पटक है। र सार्वजनिक निकायले सेवाग्राहीलाई सूचना प्रदान गर्न अनिवार्य रूपमा सामाजिक सञ्जालको प्रयोग गर्नुपर्ने व्यवस्था 2075 साउन 28 गतेदेखि सुरु भएको थियो। र बजेट तर्जुमाका लागि 7वटै प्रदेशमा मन्त्रालयगत बजेट सूचना प्रणाली प्रयोगमा ल्याउने सम्बन्धमा मन्त्री परिषदको स्वीकृति भने विक्रमसम्म 2076 साल वैशाख 5 गते अथवा आर्थिक वर्ष 76-77 देखि भएको थियो। र यो त भयो 2077 साल पौष 15 गते बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी।
र यस्तै समसामयिक गतिविधि लगायत इन्जिनियरिङ अनि लोकसेवा आयोगसँग रिलेटेड विभिन्न टेक्निकल फिल्डमा रिलेटेड जानकारीहरू लिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो राम्रो लाग्यो भने सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।